नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म रोहित भण्डारी। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। राजधानीका नाम चलेका अनि महँगा अस्पतालहरूले गैर कानूनी रूपमा बिरामीबाट शुल्क असुल्ने गरेको भेटिएको छ। वाणिज्य मन्त्रालय अन्तर्गत आपूर्ति व्यवस्था तथा उपभोक्ता हित संरक्षण विभागले अनुगमन गर्दा यस्तो तथ्य भेटिएको हो। हामीले यसअघि पनि बिरामी लुट्ने अस्पतालको वास्तविकता उजागर गरेका थियौं। अहिले प्रहरीले केही ठूला अस्पताल विरुद्ध मुद्दा नै दायर गरिसकेको छ भने केही अस्पताल मुद्दा दायरको प्रक्रियामा छन्। के छ त वास्तविकता? हेरौं यो रिपोर्ट।
पैसा र पहुँचका आडमा ठगी धन्दा मच्चाउँदै अस्पताल। ठूला अस्पतालबाट पाइला पाइलामा ठगिन्छन् बिरामी। ग्रान्डी, नर्भिक, बयोधा लगायत अस्पताल विरुद्ध ठगी मुद्दा। कहिले चिकित्सकको लापरवाही त कहिले बिरामीबाट अनावश्यक शुल्क असुली, विभिन्न घटनाले चर्चामा आइरहने एउटा अस्पताल नर्भिक इन्टरनेसनल अस्पताल अहिले पुनः ठगी गर्ने अस्पतालको सूचीमा परेको छ। बिरामीहरूको गुनासोपछि नियमनकारी निकाय आपूर्ति व्यवस्था तथा उपभोक्ता हित संरक्षण विभागले गरेको अनुगमनबाट ठगी धन्दा पर्दाफास भएको हो। नर्भिक मात्रै होइन, राजधानीको नाम चलेको अर्को ठूलो अस्पताल ग्रान्डी इन्टरनेसनल अस्पतालको हालत पनि उस्तै छ। यो अस्पतालले पनि बिरामीबाट मन लागि शुल्क असुल्ने गरेको भेटिएको छ। यसबाहेक बीएनबी, बयोधा, न्युरो, इसान लगायत अस्पतालहरू पनि ठग्ने अस्पतालको सूचीमा छन्।
उपभोक्ताहरूको गुनासोको आधारमा हामीले केही प्राइभेट हस्पिटलहरूको अनुगमनलाई तीव्रता दिएका थियौँ विगत एक हप्तादेखि। त्यस क्रममा चाहिँ ग्रान्डी, नर्भिक, बयोधा, बीएनबी लगायतका ठूला ठूला न्युरोसर्जरी ठूला ठूला हस्पिटलहरूलाई हामीले अनुगमन गर्यौँ। अनुगमनको क्रममा हामीले देखिएका जनरल कैफियतहरू के देख्यौँ भनेदेखि कतिपय नवीकरण नभएका, कतिपय चाहिँ स्वीकृति दिए भन्दा बढी बेडहरू सञ्चालन गरिएका र शुल्क विभिन्न शुल्क शीर्षकको सिर्जना गरेर शुल्कहरू चाहिँ नै लिएर उपभोक्ताहरू मारमा परेको देखियो। जस्तो कि एउटा बिरामीले उसलाई चाहिने प्रशासनिक खर्च पनि उसैले एउटा शीर्षकमा प्रशासनिक खर्च भनेर तिर्नु परेको छ। एउटा बिरामीको भिजिटिङ कार्ड बनाउँदाखेरि त्यहाँ त्यो भिजिटिङ कार्डको पनि उपभोक्ताहरूले नै तिरेका छन्। एउटा बिरामीले डाक्टर नर्सिङ चार्ज भनेर त्यसको फी छुट्टै तिरेका छन्, इन्भेस्टिगेसन चार्ज भनेर तिरेका छन्, अनि भिजिटिङ चार्ज भनेर तिरेका छन्। अनेक शीर्षकहरू सिर्जना गरेर उपभोक्ताहरूलाई चाहिँ बढी मार पर्न गएको हामीले महसुस गर्यौँ।
यी हुन् बिरामी ठग्ने अस्पताल। ग्रान्डी इन्टरनेसनल अस्पताल, टोखा, काठमाडौँ। नर्भिक इन्टरनेसनल अस्पताल, थापाथली, काठमाडौँ। बीएनबी हस्पिटल प्राली, Gwarko, Lalitpur. National Institute of Neurological and Allied Science Neuro Hospital, Bansbari, Kathmandu. बयोधा अस्पताल, बल्खु, काठमाडौँ। इसान बाल तथा महिला अस्पताल, वसुन्धरा, काठमाडौँ। यी अस्पतालले बिरामीलाई ठगिरहेको भेट्टाएपछि यस अघि नै विभागले थप अनुसन्धान गरी कारबाही चलाउन महानगरीय प्रहरी परिसरमा पत्राचार गरिसकेको थियो। अहिले प्रहरीले इसान र न्युरो अस्पताल विरुद्ध ठगी मुद्दा दायर गरिसकेको छ भने अरू पनि मुद्दा दायरको प्रक्रियामा छन्। नेपालको संविधान 2072 को धारा 35 मा निशुल्क र गुणस्तरीय रूपमा प्राप्त गर्नुपर्ने स्वास्थ्य हक सम्बन्धी संवैधानिक व्यवस्था छ।
नेपालमा सञ्चालित निजी अस्पतालले स्वास्थ्य सेवा कर र भ्याट बाहेक एउटा शीर्षकमा मात्रै कर असुल गर्न पाउँछन्। यस बाहेकका कुनै पनि सेवा शुल्क अस्पतालले बिरामीबाट लिन पाउने व्यवस्था कानूनमा छैन। तर यी अस्पतालहरूले विभिन्न शीर्षकमा शुल्क उठाउँदै आएको विभागले जनाएको छ। यी अस्पतालहरूले बेड, बेड चार्ज डिलक्स गरी एउटै शीर्षकमा दुई पटक gate pass charge, operation charge, प्रक्रिया चार्ज, प्री एनेक्स चार्ज तथा बिरामी कुरुवाको सहित विभिन्न शुल्क लिएको पाइएको छ। यति मात्रै होइन, अनुगमनका क्रममा केही अस्पतालको नवीकरण नै नभएको समेत भेटिएको छ। केही अस्पतालले अनुमति र क्षमता भन्दा बढी बेड सञ्चालन गरिरहेको पाइएको छ। अधिकांश अस्पतालले भने विभिन्न अनावश्यक शीर्षकमा शुल्क लिने गरेको पाइएको छ।
हामीले यसलाई चाहिँ कानुनी प्रक्रियाहरू अगाडि बढाएका छौँ। विशेष गरेर अब उपभोक्ताहरूलाई कसैले चाहिँ सर्भिस चार्ज भनेर 12% 13% लगाउनु भएको छ, कसैले 10% लगाउनु भएको छ। अब सरकारी स्वास्थ्य सेवा कर त छँदैछ, 5% त्यहाँ छँदैछ। यसरी चाहिँ नि कसैले फेरि भ्याट भनेर लगाउनु भएको छ, यसमा कुनै एकरूपता छैन। त्यसो हुँदाखेरि यो सर्भिस चार्ज को नाममा पनि ठगी भएको हामीले महसुस गर्यौँ। त्यही आधारमा हामीले प्रचलित कानुन अनुसार ठगीमा मुद्दा दर्ता गर्नको लागि सम्बन्धित जिल्लाका महानगरीय प्रहरी परिसर ललितपुर, जस्तो बीएनबीको हकमा चाहिँ ललितपुर हामीले पठाएका छौँ, काठमाडौँको हकमा चाहिँ महानगरीय प्रहरी परिषद टेकुमा चाहिँ नि हामीले।
कारबाही के? मुलुकी ऐन ठगी महलको 1 नम्बरमा झुटो कुरालाई सत्य हो भनी झुक्क्याई अथवा अरू जुनसुकै बेहोराबाट धोका दिई अरूको चल अचल धनमान लिएमा ठगी गरेको हुने कानूनी व्यवस्था छ। सोही महलको 4 नम्बरमा ठगी गर्नेलाई बिगो खुलेको भए बिगो बमोजिम र बिगो नखुलेको भए 5000 रुपैयाँ जरिवाना र 5 वर्षसम्म कैद हुने गरी दुवै सजाय हुने व्यवस्था छ। अस्पतालहरूले सर्वसाधारणमाथि गर्ने गरेको यस्तो ठगी धन्दा तत्काल नियन्त्रण हुनुपर्छ। स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा जिम्मेवार संस्था नै गैर जिम्मेवार बनेर सेवाको नाममा व्यापार गर्नु सर्वसाधारणमाथिको लुट हो। जबसम्म बिरामी लुट्ने यस्ता अस्पताल कानूनी दायरामा आउँदैनन् तबसम्म हाम्रो खबरदारी निरन्तर जारी छ। ब्युरो रिपोर्ट, खोज खबर।
हो, अनुगमनका क्रममा ग्वारको स्थित बीएनबी अस्पतालले सरकारले तोकेको 5% स्वास्थ्य सेवा कर बाहेक थप सेवा शुल्क भनेर 5% असुल्ने गरेको पाइएको छ। त्यस्तै बीएनबीले सरकारबाट जम्मा 100 बेडका लागि अनुमति लिए पनि गैर कानूनी रूपमा 125 बेडको सञ्चालन गरिरहेको छ। यता गरिब, असहाय, अपाङ्गता भएका लगायतलाई निजी अस्पतालले दिनुपर्ने 10% निशुल्क बेड संख्या पनि दिएको छैन। ग्रान्डी अस्पतालले सरकारको नियम मिचेर बिरामीबाट 13% कर असुलेको भेटिएको छ। सरकारले 5% मात्रै स्वास्थ्य सेवा कर लिने भए पनि अस्पतालले 13% कर असुलेको पाइएको छ, जुन गैर कानूनी हो। यसरी बिरामी लुट्ने अस्पताल कानूनको दायरामा आउनै पर्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि बजार अनुगमनका नाममा मौलाएको बार्गेनिङ सम्बन्धी थप प्रसंग लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। सरकारी निकायले थालेको बजार अनुगमन, उपभोक्तालाई बजारमा सहुलियत र गुणस्तरीय वस्तुको पहुँच बढाउने अभियान। तर अहिलेसम्म भएका बजार अनुगमनले सर्वसाधारणका लागि राहत दिन सकेको छैन। बजार अनुगमनका नाममा झारा टार्ने काम भएको छ। आम उपभोक्ता मूल्य र गुणस्तरमा झनै ठगिनु परेको गुनासो गर्छन्। हो, बजारमा नुनदेखि सुनसम्ममा ठगिएका छन् उपभोक्ता। उपभोक्ता अधिकारका चर्का आवाज उठे पनि उपभोक्ताले राहत पाएका छैनन्। हेरौं यो रिपोर्ट।
बजारमा मौलाइरहेको छ उपभोक्ता लुटको श्रृङ्खला। अनुगमन हुन्छ, कमजोरी भेटिन्छ, तर कारबाही न्यून। बार्गेनिङको माध्यम मात्रै बन्दै बजार अनुगमन। केही दिन अघि मात्रै आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागको टोलीले अनुगमनका क्रममा चाबहिलको गणेश स्थानमा म्याद गुज्रेका सामान बेच्ने गोदाम फेला पार्यो। गोदामबाट ठूलो परिणाममा म्याद गुज्रेका विभिन्न ब्रान्डका तेल भेटिएको थियो। बजारबाट म्याद गुज्रेको तेलका पोका संकलन गर्ने र जर्किनमा राखेर बजारमा पठाउने धन्दामा संलग्न एकजनालाई प्रहरीले पक्राउ समेत गरेको थियो।
बोरामा प्याक गरेर जर्किन लैजाँदै गर्दा अलिक शङ्कास्पद लागेर चाहिँ घरेलु मदिरा अन्य केही अवैचित हुनसक्छ भनेर चेक जाँच गर्ने क्रममा चाहिँ तेल फेला पारेर यो कहाँबाट आयो कसरी आयो भन्ने बुझ्दै जाँदाखेरि कवाडीबाट ल्याएको भन्ने भइसकेपछि कवाडीबाट त तेल बिक्री नहुनु पर्ने भनेर चाहिँ मैले आएर चेक जाँच गर्दाखेरि चाहिँ मैले यहाँ तेल चाहिँ विभिन्न ब्रान्डका जस्तै यहाँ उत्तम, बिगुल, गङ्गा, स्वस्तिक, सौभाग्य लगायतका अन्य लेबलहरू, नामहरू प्रिन्ट मेटिएका ब्रान्डका तेलहरू चाहिँ प्याकेटको तेलहरू कलेक्सन गरेर जर्किनमा खन्याएर जर्किन मार्फत बिक्री भएको र किन्ने मान्छे चाहिँ यो चोक चोकमा ठेला, पानीपुरी, चटपटे, ससेजहरू लगायत साँझ बिहान व्यापार गर्नेहरूले चाहिँ किनेर लगेको, व्यवसायीले किनेर लगेको फेला पारेको कारणले यहाँ आएर चेक जाँच गरेर चाहिँ मैले यसरी फेला पारेको।
उपभोक्ताको स्वास्थ्यमाथि गम्भीर खेलवाड गर्ने यो गिरोहले विभिन्न स्थानमा रहेको फोहोर तथा कबाडी सामान संकलन केन्द्रबाट त्यस्ता तेल जम्मा गरेर जर्किनमा बेच्ने गरेको पाइएको छ। अनुगमनका क्रममा खटिएका अधिकारीहरूका अनुसार यो गिरोहले वर्षौं पुराना तेल समेत नयाँ नयाँ भाँडोमा राखेर सामान्य उपभोक्तालाई बेचिरहेको सूचना प्रहरीले पाएपछि छापा मारेको हो।
त्यस्तो म्याद नआएको सडेगलेको खान नहुने औषध त्यो तोरीको तेल ड्रममा बेची राखेर काटेर बेचिरहेको अवस्थामा 80 लिटर तोरीको तेल हामीले बरामद गरेका छौँ। र यो त अब खान नहुने अखाद्य स्वास्थ्यलाई प्रतिकूल असर पर्ने कुराहरू पनि छन् र त्यो हुँदाखेरि केही यो कालाबजार तथा केही सामाजिक अपराध ऐन अनुसार कारवाहीको लागि हामीले त्यो कारोबार गर्ने राजेश चौरसिया भन्ने व्यक्तिलाई चाहिँ हामीले प्रहरी जिम्मा लगाइरहेको अवस्था छ। यसरी हामीले मिसावट र गुणस्तर नियन्त्रणमा पनि हामी दैनिक रूपमा सजग र सचेत भई बजार अनुगमन गरिरहेका छौँ।
यो त पछिल्लो एउटा उदाहरण मात्रै हो, तर अहिले बजारमा पाइला पाइलामा ठगी मौलाएको छ। अझै पनि यो या त्यो बहानामा उपभोक्ताहरू ठगी नै रहेका छन्। आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले गत वर्ष मात्रै 4705 पटक व्यावसायिक फर्महरूमा अनुगमन गरेको थियो, तर त्यसमध्ये जम्मा 15वटा व्यावसायिक फर्म विरुद्ध मात्रै मुद्दा दर्ता गरेको विभागको भनाइ छ। आखिर किन कम व्यावसायिक फर्मलाई मात्रै चलाइयो त मुद्दा? मूल्य सूची नराख्ने, अखाद्य वस्तु बिक्री वितरण तथा बढी मूल्य लिने, बिल बिजक जारी नगर्ने फर्महरूलाई निर्देशन मात्रै दिने गरेको र गम्भीर समस्यामा मात्रै मुद्दा चलाउने गरेको विभागको स्पष्टोक्ति छ। किन एकदमै थोरै फर्मलाई मात्रै मुद्दा चलाउँछ त वाणिज्य विभाग? विभागका कर्मचारीको सीमित स्वार्थका कारण थुप्रै व्यवसायीले उन्मुक्ति पाउने गरेको स्रोतको भनाइ छ। त्यसो त विभागले चलाएकै मुद्दामा पनि एकदमै थोरै सफलता हात पारेको छ। विभागले आफ्नो बचावट गरे पनि अहिलेको बजार भाउ चर्को छ। मासुदेखि तरकारीसम्म 50% भन्दा बढीले मूल्य वृद्धि भएको छ। खाद्यान्नदेखि लत्ता कपडासम्ममा मूल्य आकाशिएको छ। तर विभाग भने बजार मूल्य वृद्धि हुनुमा फितलो अनुगमन भन्दा मुद्रा स्फीतिको दोष देखाउँदै उम्कने गर्छ। उपभोक्ता संरक्षण ऐन 2054मा कुनै पनि सामानमा 20% भन्दा बढी नाफा जोडेर बिक्री गर्नेलाई कालोबजारी ऐन अन्तर्गत कारबाही गर्ने व्यवस्था छ।
उपभोक्ताको हितमा प्रतिकूल असर पर्ने काम प्रमाणित भएमा 14 वर्षसम्म कैद र 5 लाख रुपियाँसम्म जरिवाना गर्ने व्यवस्था छ। तर यी सबै कानूनी व्यवस्था कागजमा मात्रै सीमित छन्। यता अनुगमनमा उपभोक्ता हितका लागि भन्दै खुलेका संस्थाका प्रतिनिधि पनि जाने गर्छन्, तर उनीहरू पनि उपभोक्ता हित भन्दा पनि खल्ती हितमै तल्लीन देखिन्छन्। उनीहरूले एकपटक अनुगमनमा गए बापत 400 रुपियाँ भत्ता पाउँछन् अनि व्यापारीसँग बार्गेनिङ गर्ने मेलो पनि। उपभोक्ताको स्वास्थ्य मात्रै होइन, दैनिकीलाई नै प्रहार गर्ने यस्ता विषय बार्गेनिङको माध्यम बनिनु विडम्बना हो। खोज खबरका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ सरस्वती बस्नेतको रिपोर्ट।
हो, पछिल्लो समयमा वाणिज्य विभागले बजारमा दिनहुँ जसो अनुगमन गर्छ, तर उपभोक्ता लुटिने क्रम भने 20बाट 19 पनि भएको छैन। कालोबजारी झन बढिरहेको छ अनि उपभोक्ता लुट्ने कुनै पनि व्यवसायी कारबाहीमा परेका छैनन्। के वाणिज्यको अनुगमन देखावटी मात्रै हो त? किन कारबाहीमा आउन सक्दैनन् उपभोक्ता लुट्ने व्यवसायीहरू? सरकारी निकायप्रति उठेको यो प्रश्नमाथि नियमनकारी निकायको ध्यान जान जरुरी छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 014233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।